उहाँहरूसँग कुरा गरेर ल्याउँदा उहाँहरू के भन्नुहुन्छ भने ल प्रायोरिटी देऊ न, कुन काम भएन भन्नुहुन्छ। तर उहाँलाई पनि एक्सपर्ट होइन, बाढी पहिरोको उहाँ पनि एक्सपर्ट होइन, म पनि होइन। अनि यो जुन मिटिङ 36वटा हामीले कमिटी बनाएका छौँ बाइल्याटरल, त्यो कमिटीहरूको मिटिङ भएन भने प्रोग्रेस स्लो हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
इन्डियाले बनाएको सर्टेन पोर्सन छ, बाँकी त 90% जति त हाम्रो पैसा हो। त्यस कारणले अब घचघच्याउनु पर्ने ठाउँ यहाँ रहेछ। इन्डियाले त हामीले बनाएको हस्तान्तरण गर्छु भनेर उहिलेदेखि भनिरहेको छ। त्यस कारणले अब यो भित्रभित्र कुन कहाँनिर कसले बनाउनु पर्ने कुराहरू, कहाँ ल्याप्स भयो, कहाँ चाहिँ त्यो चाहिँ चेन्ज भयो भन्ने कुराहरू पनि अलिकति इम्पोर्टेन्ट छ जस्तो लाग्छ। अब यो भारतको बारेमा के भन्ने कुराहरू यो मन्थली रिपोर्ट हामीले पठाउने गरेको छ परराष्ट्र मन्त्रालयमा, हुन त त्यो सर्कुलेट हुँदैन होला, तर त्यसमा हामीले सबै मैले भारतबाट लिनुपर्ने लेसन्सदेखि लिएर समस्याहरूको बारेमा कुन तहमा यो कुरा उठाउनुपर्छ भन्ने पनि त्यो हामीले लेखेर गर्ने गरेका छौँ। तर कति कुराहरू हामीले पनि गर्दैनौँ। अघि मान्यज्यूहरूले भन्नुभयो धेरै एमओयु गर्छौँ तर गर्दैनौँ। अब फर्टिलाइजर हामीले चाहिँ इन्डियाबाट 1/3 लिने भन्यौँ होइन, एकचोटि लिएपछि इन्डियाबाट लिन छोड्यौँ हामीले होइन। अब कारण के हो त मलाई थाहा छैन होइन। 1/3 फर्टिलाइजर लिने भनेर एकदम हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा जानुभएको थियो, त्यो र प्राइम मिनिस्टर मोदीज्यूको बिचमा सम्झौता पनि भयो होइन। हामीले ताली पनि पड्कायौँ, तर नेपालले लिँदै लिँदैन, एकचोटि लियो त्यसपछि बाँकी छैन। उनीहरू हामीलाई कराउँछन् कि किन नलिने, किन सम्झौता चाहिँ किन नगरेको होइन, कार्यान्वयन नगरेको भन्ने कुराहरू। मैले अघि 100 करोडको कुरा गरिहालेँ। अब जनकपुर मोदीजी आएको कति 5 वर्ष भइसक्यो, अहिलेसम्म हामीले एउटा रिपोर्ट दिन सकेका छैनौँ।